अर्काका श्रीमती ताक्नेहरूलाई चाहिँ हिन्दू धर्म चाहिएछ। हिन्दू धर्म भनेको यही हो। यो ज्ञानेन्द्र शाही राजाको पालामा भए भए यसको बुद्धि शुद्धि सबै हेरेर, पढाइ सढाइ सबै हेरेर चाहिँ यो कहाँ हुन्थ्यो भने बम्बईको भाडा माझ्ने बाहेक केही हुन्थेन। अनि हिन्दू धर्मसहित राजा चाहियो अरे। ए हिन्दू धर्म हुने संस्कारी हो, मूर्ति चोर्नलाई हिन्दू धर्म चाहियो हो? अनि त्यो गजुर चोर्नलाई मूर्ति हिन्दू धर्म चाहियो हो? ए ज्ञानेन्द्रलाई राजा किन बनाउनु पर्यो? त्यो मूर्ति चोर्नको लागि, त्यो गजुर चोर्नको लागि, यहाँ तस्करी गर्नको लागि। यसको नेचरले फेरि संविधानमा बस्दैन। यो संविधानमा बस्ने भए त अस्ति नै बस्थ्यो। राजाको पालामा होस्, राणाको पालामा होस्, माओवादीको पालामा हामी काटेर बाँचेको मान्छेहरू हो नि त। 30 वर्ष शासन गर्ने, सम्पत्ति कमाउने, जनताले तिरस्कार गरेपछि अब केही पाएन भने अब राजाको नाममा शासन गर्छु भनेर आएको छ। हामीले नचिनेको नवराज सुवेदी हो। सबभन्दा ठुलो भ्रष्टाचार यो देशको कोही हो भने कुलमान हो।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
साथीहरू, अघि साथीहरू वक्ताहरूले धेरै राम्रो कुराहरू भन्नुभएको छ। उदयजी लगायत सम्पूर्ण साथीहरूले, अझ गोपाल दाईले निजामती कर्मचारी विधेयकको विषयमा, विद्यालय शिक्षा विधेयकको विषयमा, नेपाल प्रहरी विधेयकको विषयमा सम्पूर्ण कुरा आएको छ। अहिले केही साथीहरू आन्दोलन हुनुहुन्छ, शिक्षक साथीहरू। म यस मञ्चबाट शिक्षक साथीहरूको आन्दोलनमा हाम्रो समर्थन रहेको र शिक्षा जस्तो सेवामा सेवा गरेका शिक्षकहरू आज काठमाडौँ आएर एउटा सरकारलाई भनौँ, एउटा समाजलाई नै सकारात्मक वातावरण, सकारात्मक दिशातिर उन्मुख गराउने शिक्षकहरू आज सडकमा आएर आन्दोलन गर्नु परेको छ। त्यो दुर्भाग्य हो हाम्रो। र त्यो चाँडोभन्दा चाँडो शिक्षकहरूसँग वार्ता गरेर हुने कुराहरू सम्पूर्ण त्यो दिनु पर्यो सरकारले भनेर यस मञ्चबाट म भन्न चाहन्छु। र अरू कुराहरू जुन शिक्षकहरूले माग राख्नु भएको छ, कतिपय मागहरू साँच्चीकै भन्दाखेरि म मञ्चबाट भन्दाखेरि यो संहिता विरोधी मागहरू पनि छ, उहाँहरू पनि ब्याक हुनु पर्यो। यो संहिता विरोधी मागहरू कसैले राख्दैमा, सडकमा हुँदैमा ती संहिता विरोधी मागहरू चाहिँ पुरा हुँदैन, प्रष्ट कुरा हो। हामी अघि गोपाल दाईले भन्नुभयो हामी संहिताको पक्षधरै हो। तपाईँ जस्तो संहिताहरूको पक्षता, उपसभापति, पार्टी सभापति जितजंग बस्नेत पनि त्यस्तै संहिताको पक्षधर हो। हामीले ल्याएको हो यो सङ्घीय गणतन्त्र। त्यो भएर निजामती कर्मचारी होस्, प्रहरी होस्, सबैजना यो सिंहदरबारमुखी होइन, तलसम्म जानु पर्यो, विकेन्द्रीकृत हुनु पर्यो भन्ने हाम्रो मान्यता छ। त्यो अनुरूप हामी काम पनि गरेको छौँ। अब चाँडोभन्दा चाँडो निजामती ऐन, प्रहरी ऐन र विद्यालय शिक्षक ऐन पनि पास हुन्छ भन्ने म यस मञ्चबाट तपाईँहरूलाई भन्न चाहन्छु। धेरै अप्ठ्यारोको बावजुद पनि आज आएका छन् सदनमा। अब आगामी दिनमा ती कुराहरू पास भएर सहज रूपले जान्छ। साथीहरू, जहाँसम्म अघि एनाउन्सरले भन्नुभयो भ्रष्टाचारको विषयमा, म यस मञ्चबाट भन्न चाहन्छु, त्यो भ्रष्टाचार जसले गरे होस्, नेताले गरे होस्, कार्यकर्ताले गरे होस्, कर्मचारीले गरेको होस्, जोसुकै पदे दायित्वमा बसेको मन्त्रीदेखि, मेयरदेखि, वडा अध्यक्षदेखि सांसदसम्म जसले गरे होस् त्यो कारबाहीमा हुनुपर्छ। यो लुकीछुपी कुरा छैन, जसले गरे होस्। अब तपाईँहरू कर्मचारी हो, यो देशको कर्मचारी, यो देशको स्थायी सरकार तपाईँहरूले बनाउने हो। हामी त केही दिनको लागि पदमा आउने हो। तपाईँहरूले सहयोग गर्नुभयो, राम्रो सुझाव दिनुभयो भने हामी त्यही अनुसार जाने हो। अब तपाईँहरूले नै कहिलेकाहीँ हामीलाई गलत बाटो पनि देखाउनु, त्यो चाहिँ दुर्भाग्य हो। नेता पनि दुर्भाग्य, नेता पनि ती कर्मचारीसँग लाग्ने दुर्भाग्य, तपाईँहरू मध्येबाट केही चाहिँ बिग्रेको कर्मचारीले हामीलाई त्यो बाटो देखाउनु पनि हाम्रो पनि दुर्भाग्य। त्यो भएको हुनाले सबैजना सप्रिनु पर्यो। हेर्नुहोस् है, आज जनताहरू धेरै कुरामा वितृष्णा छैन, तर एउटा कुरामा चाहिँ छ, भ्रष्टाचारको कुरामा चाहिँ देशमा भ्रष्टाचार बढेको छ भन्दाखेरि लजाउनु पर्ने कुरा छैन। देशमा भ्रष्टाचार बढेकै छ, जहाँ तहीँ बढेको छ, कर्मचारीमा पनि बढेको छ, नेतामा पनि बढेको छ, आम जनताहरूमा चाहिँ त्यो वितृष्णा छ र भ्रष्टाचार जुन रूपले पनि अगाडि बढेको छ।
पैसा नदिकन कामै नहुने भन्ने कुरा चाहिँ मानसिकता नेपाली जनताहरूमा परेको छ। यो दुर्भाग्य हो। यो कुरा चाहिँ चिर्न सक्नुपर्छ। तपाईँ हामीले चिर्ने नै हो। देश चाहिँ भ्रष्टाचार गरेर भ्रष्टाचार बढाएर चाहिँ देश बन्दैन। त्यही भएर आज यही मौकाको फाइदामा हिलो पानीमा माछा मार्न तयार भएर राजावादी पनि आएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, अघि कुरा आउँछ होला भन्ने हो, तर म केन्द्रीय सदस्य पनि भएको, मान्य पनि भएको हुनाले मैले यस मञ्चबाट भन्नुपर्छ। मलाई बोल्ने इच्छा त राष्ट्रिय सभाको मञ्चबाट थियो, रोस्टमबाट थियो, तर के गर्नु, यता राजावादीको आन्दोलन, यता माओवादीको आन्दोलन, संसद चल्नै दिएको होइन। त्यो रोस्टमबाट जनताले हेर्थे, जनताले बुझ्थे हाम्रो प्रतिनिधि सभाले के गर्छ, राष्ट्रिय सभाले के गर्छ, सङ्घीय सांसदहरूले के बोल्छन् भन्ने हेर्थे नि त। तर माओवादीले यस्तो भयो कि माओवादीले संसदै चल्न दिएन। आखिरमा विधेयक पास गर्नु पर्यो, अध्यादेश पास भएर त्यतिकै संसद स्थगित भयो। म यस मञ्चबाट के भन्न चाहन्छु भने राजावादी अथवा चाहिँ राजालाई हेर्नुहोस्, मेरो त केही घुम्दैन, म त आम नागरिक हो, तर राजाको धेरै कुछ घुम्छ। पृथ्वी नारायण शाहदेखि आज ज्ञानेन्द्रसँग जे जे छन् ती सबै कुरा घुम्छ। यो देश पनि घुम्न सक्छ भाइ। म त के हुन्छ, म जेल जाउँला, मेरो घर राष्ट्रियकरण होला। नेपाली कङ्ग्रेसको घर हिजोको दिनमा राष्ट्रियकरण नभए हो र, सम्पत्ति जफत नभएर, हामीलाई नकाटिएको हो र, राजाको पालोमा होस्, राणाको पालोमा होस्, माओवादीको पालोमा हामी काटिएर बाँचेका मान्छेहरू हो नि त। त्यो भएको मेरो घुम्दैन, राजाको सबै कुराको। पूर्व राजा भनेर देशमा बस्नुभएको छ नि, उहाँको धेरै कुराहरू र एउटा इतिहास पनि दोहोरिन सक्छ। म यस मञ्चबाट भन्न चाहन्छु, ब्रिटेनको पार्लियामेन्टमा 16औं शताब्दी 17औं शताब्दीमा राजा काटिएको इतिहास छ। अहिले हाम्रो संसद छ, यहाँ पनि धेरै काटिन सक्छ। मेरो यो चेतावनी पनि हो। हो, सुध्रिनुपर्छ, सुधार्नुपर्छ, देश बढाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। यो ढङ्गले चल्दैन, अझ नयाँ ढङ्ग। तर खोला बगिसकेको छ, बगेको खोला चाहिँ आउँदैन। राजावादी र राजाको नाममा यो शासन हुन सक्दैन। म राजावादीलाई भन्छु, हामीले बोलेका थिएनौँ, किनभने हामीले ल्याएको प्रजातन्त्र हो, हामीले ल्याएको लोकतन्त्र हो। लोकतन्त्रमा सबैले बोल्नुपर्छ, हामीले मात्रै बोल्ने होइन, बोलेका थिएनौँ। तर आज हामी बोल्न थालेका छौँ। आज हिजोदेखि हामी यो लोकतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउन, आफ्नो जीवन आहुति दिने, अर्पण गर्ने, हामीले जीवनको कुनै मूल्य नराखिकन हामी सडकमा हिँडेका मान्छे आज हामीलाई चाहिँ राजावादीले च्यालेन्ज दिँदा हामी नबोल्ने। म यस मञ्चबाट राजावादीलाई भन्छु, धेरै टिकटकेहरू आए, धेरै राजा 30 वर्ष शासन गर्ने, सम्पत्ति कमाउने, जनताले तिरस्कार गरेपछि अब केही पाएन भने अब राजाको नाममा शासन गर्छु भनेर आएको छ। हामीले नचिनेको नवराज सुवेदी हो। नवराज सुवेदी गृहमन्त्री पञ्चायतकालीन, उहाँले गरेको भ्रष्टाचारहरू थाहा छैन। उहाँले कम्बोडियन नागरिकतालाई नागरिकता दिएको विषय त आइरहेछ नि अहिले पनि, हामीले देखाएको छैन पञ्चेहरू। यी पञ्चेहरूको सम्पत्ति, हामीले सम्पत्ति यिनीहरू कहाँ थियो र? हिजो पनि यिनीहरू पनि चप्पल लाएर आएका हुन्, भ्रष्टाचार गरेर आएका हुन्। हामी बोलेनौँ भनेर आज धेरै कुरा बोलिएको छ। त्यो भएको हुनाले म भन्न चाहन्छु अर्को कुरो ज्ञानेन्द्रको विषयमा विशेष गरी हो, राजा हामीले मानेकै हो। राजा पृथ्वीनारायण शाह मेरो हृदयको राजा हो, तपाईँको पनि राजा हो। राम शाह हाम्रो हृदयको राजा हो, तपाईँको पनि राजा हो, मेरो पनि राजा हो। तर त्यहाँदेखिको राजाहरू हेर्ने हो भने त्यहाँ के के भयो इतिहासमा छैन साँच्ची, के के भएका छन्, कुन कुन कालखण्डमा के के भएका छन्, कस्ता कस्ता राजा हामीले देख्यौँ। अनि यो ज्ञानेन्द्र, अनि हिजो वीरेन्द्रको शासनकालमा ज्ञानेन्द्रलाई भूमिगत गिरोहको नाइके भने होइन। तपाईँहरूले 36 साल, 37 साल, अथवा 38 साल, 42 सालका पत्र पत्रिका हेर्नुहोस्। त्यो बेलामा सूर्यबहादुर थापा पञ्चायतको हस्ती, उनले नै दरबारका एकजना भूमिगत गिरोहका नायके छन् भनेर भने ज्ञानेन्द्रलाई होइन। अनि हिन्दू धर्मसहित ज्ञानेन्द्रलाई राजा बनाउनु पर्यो। म यस मञ्चबाट भन्न चाहन्छु, ए ज्ञानेन्द्रलाई राजा किन बनाउनु पर्यो? त्यो मूर्ति चोर्नको लागि, त्यो गजुर चोर्नको लागि, यहाँ तस्करी गर्नको लागि, यहाँ चरेसको तस्कर गर्नको लागि, यहाँ चाहिँ कोकिनको चाहिँ तस्करी गर्नको लागि यही ज्ञानेन्द्र हो राजा। यो युवराज हुँदाखेरि, युवराज होइन के रे, अधिराज कुमार हुँदाखेरि यो देशमा चाहिँ तस्करी भएको, कोकिनको तस्करी भएको। यो वर्ल्ड कपमा, ओलम्पिकमा चाहिँ यहाँ फुटबलमा हालेर कोकिनहरू अफ्रिकन देशमा गएको हो राजा। हिजोको दिनमा हाम्रा गजुरहरू अहिले पाइरहेछ नि त। हिजो अस्ति भर्खर मन्त्रीले चाहिँ हाम्रो मेयर साहबलाई फिर्ता गर्नुभयो मूर्ति, 30 वर्ष 40 वर्ष कहिले गएको? ज्ञानेन्द्रको राजा वीरेन्द्रको पालोमा होइन मूर्ति चोरेको कहिले? हामीले रूपक राज शर्मा डिएसपीलाई बिर्सेको छौँ भक्तपुरमा, जहाँ चाहिँ ज्ञानेन्द्रको चाहिँ अगुवाईमा चाहिँ ट्रेन लिएर गएर त्यो शालिग लिन गएको होइन। अनि हिन्दू धर्मसहित राजा चाहियो अरे। ए हिन्दू धर्म हुन संस्कारी हो, मूर्ति चोर्नलाई हिन्दू धर्म चाहियो हो? अनि त्यो गजुर चोर्नलाई मूर्ति हिन्दू धर्म चाहियो हो? म त बिहान पूजाआजा गर्छु, डमरू बजाउँछु, घन्टा बजाउँछु त, तर मलाई त मस्जिदमा जाँदाखेरि मेरो शिवै देख्छु, म चर्चमा जाँदाखेरि मेरो माता काली नै देख्छु, त मलाई त कुनै फरक छैन। तर संस्कार हुनु पर्यो। त्यो कस्तो मान्छेलाई हिन्दू धर्म चाहिएको छ अहिले? अर्काको सम्पत्ति लुट्ने मान्छेलाई हिन्दू धर्म चाहिएको छ? समाजबाट तिरस्कृत भएको मान्छेलाई चाहिँ हिन्दू धर्म चाहिएको छ? राजनीतिबाट तिरस्कार भएर अब केही छैन भन्नेलाई हिन्दू धर्म चाहिएको छ? अनि अर्काका श्रीमती ताक्नेहरूलाई चाहिँ हिन्दू धर्म चाहिएको छ? हिन्दू धर्म भनेको यही हो। संस्कारी हुनु, हिन्दू भने त संस्कारी हो नि त, संस्कार हो नि त, हामी त मिलनसार हो नि त, लिबरल हो नि त। अनि हामीलाई हिन्दू धर्म भनेर रासै हिन्दू धर्म चाहियो अरे। म यस मञ्चबाट भन्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु, हामी बोलेनौँ होला, अब चाहिँ बोल्ने दिन आएका छन्, हामी बोल्छौँ पनि, सडकमा हामी उत्रिनु पर्यो भने हामी छोड्नेवाला पनि छैन। त्यसै कारण आज देश अगाडि बढाउनु छ। केही कुराका कमी कमजोरी भएका छन्, हाम्रो नभएको होइन। जति विकास हुनुपर्ने विकासको गति अगाडि बढ्नै नसकेको हो, जति दौडिनु पर्ने दौडिन नसकेको हो। अब हामीमा पनि चेतना आउनुपर्छ, त्यो चेतना अनुसार हामी अगाडि बढ्नुपर्छ र देश र जनताको सेवा गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूको एक मुस्कान, नेपाली जनता यति सोझा छन् नि त, मैले एक धाप लाउन साथ मलाई भोट हाल्छन्। अब धाप नेता नलाउने, कर्मचारी फुट्टीकौडी बोल्दैन, यसो हाँस्दियो भने त्यो सेवाग्राही खुसी हुन्छ। तर हाम्रो कर्मचारीहरू चाहिँ अनुहारमा त्यो अनुहार हँसिलै राख्दैनन्। मेरो विनम्र अनुरोध के हो भने हाम्रो निजामती कर्मचारीहरू हुनुहुन्छ नि हाम्रो, यो चाहिँ हाँसेर मुहार मात्रै हजुरका हजुरलाई कमजोरीलाई सुधारेर जाने हो। यो सुधार्यो भने देश बन्छ, हामीले नबनाए कसले बनाउने? फेरि राजा आएर देश बन्दैन, किनभने बन्ने भए 30 वर्ष शासन सत्तामा पञ्चायत कालमा देश बन्थ्यो नि त, देश चाहिँ बन्दैन। सक्रिय कि चाहिँ भन्नु पर्यो, देश तिमीहरूले भने राजावादीले भन्नु पर्यो नि त, स्टेट आउनु पर्यो नि त। अब सक्रिय राजा सहित हामी आउँछु भन्नु पर्यो नि त। राजा आउने रे संवैधानिक राजा आउने, सक्रिय राजा आउँछु कि वार कि पार भन्नु पर्यो नि। वारको पारको एकचोटि लडाइँ लडौँ, वार पार नभन्ने संवैधानिक राजा रे संवैधानिक आएर के दोष बन्छ? संवैधानिक राजा यसको नेचरले फेरि संविधानमा बस्दैन। यो संविधानमा बस्ने भए त अस्ति नै बस्थ्यो। अब यो नागार्जुन र राजदरबार निर्मल निवास छ नि, यो पनि, र सोल्टी होटलमा चाहिँ शेरहरू छन्। भोलिका दिनमा यो नगुमोस्, मेरो चाहना छ एउटा आम नागरिक भएर बसेर ती उहाँका सम्पत्तिहरू चाहिँ सरकारले जफत नगर्नु परोस् भन्ने यस मञ्चबाट भन्न चाहन्छु। तपाईँहरूको हाम्रो जीवन उज्जवल छ र महानगर सभापतिजीले जुन कार्यक्रम गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको शुभकामना, सम्पूर्ण साथीहरूमा चाहिँ उन्नति, प्रगति, समृद्धिको कामना। तपाईँहरूको जीवन सुखमय होस्, तपाईँहरूले चाहेको कुरा आगामी दिनमा सम्पूर्ण कुरा प्राप्ति होस् भन्दै जुन यस मञ्चमा तपाईँले बोलाउनु भयो, कार्य समितिले बोलाउनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुनुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। साथीहरू, मलाई एउटा कुरा ठ्याक्कै सम्झना आयो, यो कुलमान घिसिङको विषयमा चाहिँ के हो भने हामी कति चाँडो चाहिँ एउटा मान्छेलाई चाहिँ भगवान अथवा देव बनाउँछौँ भने कुलमान घिसिङ आउनुभयो, उहाँले काम गर्नुभयो, उहाँले लोड सेडिङ अन्त्य गर्नुभयो, मेरो घरमा पनि खुसी, तपाईँ हामी सबै समाजमा खुसी। लोड सेडिङ अन्त चाहिँ कुलमान घिसिङै आएर भएको त अचम्मै भएको हो नि, होइन नि त। हामीले ढल्केबर क्रस बोर्डर ढल्केबर मुजफ्फरपुर के अरे ट्रान्समिसन लाइन हामीले बनायौँ, जति पनि इन्डियासम्म किन्न सक्ने ट्रान्समिसन लाइन बनाएको हुनाले हामीले त्यो आयात गरेर चाहिँ लोड सेडिङ कम भएको हो नि त। केही गरी त्यो बिग्रिने हो भने बिग्रेको भए अथवा चाहिँ इन्डियाबाट नकिनेको भए हिजो पनि लोड सेडिङ हुन्थ्यो, आज नकिन्ने भए आज पनि लोड सेडिङ हुन्थ्यो। उहाँले के कति मेगावाट थप्नुभयो त? कहीँ थप्नुभयो मेगावाट? कहीँ पनि थप्नु भएन। तर उहाँलाई आज देव बनाइयो। अब थाहा हुन्छ उहाँको, किनभने जनताले धेरै कुरा बुझिसकेका छन्। एकजना कर्मचारी आउनुभएको छ। मैले अस्ति इन्जिनियर साथीहरूसँग बुझेको थिएँ, यो शाक्यजी नाम त बिर्सेँ मैले, हितेन्द्र शाक्यलाई मैले बुझ्दाखेरि साथीहरूले तपाईँ हेर्दै जानुहोस्, एक वर्षमा चाहिँ कुलमानलाई बिर्साउँछन् है यिनले चाहिँ, यिनी पालपाली हुन्, धेरै इमान्दार छन्, राम्रो छन्, कुलमानलाई बिर्साउँछन्। कुलमान जाने ठाउँ भने एक ठाउँ हो, अख्तियार हो। यो देशको कोही छ भ्रष्टाचार, उहाँलाई कोही भन्न सक्दैन, म चाहिँ डर लाग्दैन। हेर्नुहोस्, सबभन्दा ठुलो भ्रष्टाचार यो देशको कोही हो भने कुलमान हो। कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन। एकचोटि उहाँको इतिहास पल्टाएर हेरौँ। आज धेरै मान्छेहरू सडकमा पनि आउलान्, हिजोको दिनमा आएर अब कार्यकारी राष्ट्रपति बनाउनु पर्यो। माओवादीले त उहाँको फोटै राखेर चुनावमा लड्न खोजेको थियो। अस्ति राष्ट्रिय सभा 4 दिन एउटा कर्मचारीलाई हटाउने कुरा, कुलमानलाई हटाउने कुरामा राष्ट्रिय सभा प्रतिनिधि सभा अवरोध भएको थियो। यो दुर्भाग्य हो। यो सरकारको चाहना, सरकार म मन्त्री हुँ अथवा सरकारसँग मिल्न कोही कर्मचारी सक्दैन। कर्मचारी मिल्न कि कर्मचारी जानु पर्यो कि मैले हटाउनु पर्यो, त्यो बाहेक विकल्प छैन, कि म हट्नु पर्यो। त्यो भएको हुनाले आज धेरै फेरि नेपाली कङ्ग्रेसमा पनि के छ भने आफू एकदम हिरोइजम छ नि त। अब नेपाली कङ्ग्रेस हिरोइजम यस्तो छ कि अब यो चाहिँ हिरोइजम बन्नको लागि कुलमानको एकदम ठिक हो भनिदिने पनि हाम्रो दुर्भाग्य हो। अब अहिले राजाको कुराहरूमा पनि ए राजाको आन्दोलन ठिक भन्ने पनि आइरहेछन् होइन, एकदम हिरोइजम सो गर्ने। अर्को कुरा महानगरको कुरा र मैले काठमाडौँको कुरा गर्ला, कर्मचारी भने त राजु पाण्डेले जुन हरकत देखाउनु भयो त्यो त दुर्भाग्य हो नि त। प्रशासनिक अधिकृतकै अन्तर्गतमा रहने महानगर कर्मचारीहरू अथवा चाहिँ महानगर प्रहरी हो नि त। यो चाहिँ धेरैले बुझेको थिएन, तर अस्तिको घटना नघटे भए बुझ्थेनन्, भ्रम थियो सबैलाई, ओ हो है यो त यो है यसले नै कन्ट्रोल गर्ने भन्ने भ्रम हुन्थ्यो। अस्तिको जुन घटनाले बुझेपछि दफा एनमा के लेखेको रहेछ निजामती उसमा महानगरमा के लेखेको छ प्रश्न भयो। त्यो भएको हुनाले आफ्नो हाकिममाथि नै कार्यालय छिर्न नदिनलाई पनि कारवाही चाहिँ गर्नु पर्यो। त्यहाँ युनियनहरूले सबैजना कर्मचारी सङ्गठन युनियनले माग पनि राखेको छ। त्यस्ता कर्मचारी राखेर पनि काम हुँदैन, त्यस्ता कर्मचारी जानु छ। बालेनजीले धेरै राम्रो काम पनि गर्नुभएको छ, काममा हाम्रो समर्थन छ, तर काम गरे भन्दा प्रचार बढी भएको छ। काममा चाहिँ ध्यान दिएर अझ लगनशीलताको साथ काम गर्नुहोस् होला भन्ने चाहिँ मैले आशा र विश्वास लिएको छु। सबैले काममा चाहिँ ध्यान दिनु पर्यो। कामभन्दा हामी प्रशंसै गर्नेमा चाहिँ हामी ध्यान दिन्छौँ। कामभन्दा मै राम्रो, म पाएँ, मैले मभन्दा ठुलो केही छैन, मैले चाहिँ सबभन्दा राम्रो गरेँ भन्ने मात्रै हाम्रो कुरा आएको छ। यो चाहिँ सामूहिक काम हो। नेपाली कङ्ग्रेसको कसै कुनै व्यक्तिले मैले राम्रो काम गरेँ भने नेपाली कङ्ग्रेसलाई श्रेय जाने हो नि त। त्यो श्रेय चाहिँ पार्टीलाई जानु पर्यो। अब अर्को मैले भन्न खोजेको चाहिँ अन्तिममा चाहिँ एउटा कुलमान भइहाल्यो, एउटा यो बालेन भइहाल्यो, अर्को यो ज्ञानेन्द्र साई चाहिँ बढी बोल्नुहुन्छ कि। म ज्ञानेन्द्र साईलाई भन्न चाहन्छु, हामी चाहिँ चुपै लगाएर होला।
मैले चाहिँ के भन्न खोजेँ भने ज्ञानेन्द्र शाही राजाको पालोमा भए मैले सोचेँ कि कहाँ हुन्थ्यो होला भनेर। यो ज्ञानेन्द्र शाही राजाको पालोमा भए यसको बुद्धि शुद्धि सबै हेरेर, पढाइ सढाइ सबै हेरेर चाहिँ यो कहाँ हुन्थ्यो भने बम्बईको भाडा माझ्ने बाहेक केही हुन्थेन। यो लोकतन्त्रको उपलब्धि हो। यो लोकतन्त्र ज्ञानेन्द्र शाही लगायतले बुझ्नु पर्यो, यो लोकतन्त्रको उपलब्धि हो कि जनताले विश्वास गरे जुम्लामा गएर चुनाव जितेर आज सांसद छ। संसदीय मर्यादामा बस्नु पर्यो। राजाको पालामा भए भाडा माझ्नु पर्ने अवस्था, आज लोकतन्त्र गणतन्त्रको पालामा चाहिँ आज संसद बनेर भोलि मन्त्री पनि बन्न सक्छ, त्यो सम्भावना छ नि त। संसद बन्ने मान्छे मन्त्री बन्न सक्ने सम्भावना छ, संसद चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना छ। र आफ्नो हैसियत बुझ्नु पर्यो, आफ्नो ऐना एकचोटि हेर्नु पर्यो। मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, हेर्नुहोस् अलिकति लामो बोल्ने, फोन पनि नआएको हुनाले अलिकति के लाग्छ भने आफ्नो अनुहार चाहिँ एकचोटि ऐनामा हेरेर बोल्दाखेरि चाहिँ ठिक हुन्छ है। त्यो सिसाको घरमा बस्ने मान्छेले बाहिर अर्काको घरमा सिसा हान्यो भने आफ्नो घर पनि सबै फुट्छ है। अनुहारमा कालो मोछेको छ अनि भ्रष्टाचार विरोधी कुरा गर्छ, यो चाहिँ दुर्भाग्य कुरा हो। त्यसैले साथीभाइ, मैले एउटा कुरा चाहिँ एकदम मैले सम्झिन कोसिस गर्दा गर्दै पनि मैले बिर्सेँ। तपाईँहरूले जुन माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, मलाई यत्तिका प्रेम गर्नुभएको छ, त्यसको लागि हृदयदेखि म त धन्यवाद दिनुपर्छ। यो ललितपुरको एउटा केटो, म त सबैलाई धन्यवाद दिने मान्छे हो। मेरो ओडामा मलाई चाहिँ ओडाको प्रतिनिधि नबनाइदिए भए म केन्द्रीय सदस्य हुन्थिनँ होला, होइन? मलाई महाधिवेशन प्रतिनिधिहरूले माया नगरिदिए भए आज केन्द्रीय सदस्य हुन्थिनँ होला। मलाई यो ओडावासीले चाहिँ यो चाहिँ नेता हो, हाम्रो केटो हो, ठिटो हो, यसलाई चाहिँ लग्नुपर्छ भन्ने हुनाले टिकट नपाउँदा यहाँबाट गठबन्धन हुँदाखेरि पनि म राष्ट्रिय सभामा पुगेँ। र तपाईँहरूको सहयोग सद्भाव जहिले पनि छ, मेरो पनि जहिले पनि तपाईँहरूप्रति सहयोग सद्भाव रहनेछ। तपाईँहरूको उन्नति र प्रगतिमा नै हाम्रो सबैको उन्नति र प्रगति हो भन्दै यहाँबाट मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।